नमस्कार, पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला खास गरी सत्ता पक्ष र प्रमुख प्रतिपक्षका बीचमा फेरि आम्ने सामने र वाक युद्ध चलिरहेको छ। प्रधानमन्त्रीले प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसलाई धमिलो पानीमा माछा नमार्न चेतावनी दिनुभएको छ। उता कांग्रेसले भने कार्यपालिकाको छायाभित्र व्यवस्थापिका पर्दै गएको, सभामुख समेत सरकारको प्रवक्ता जस्तो रूपमा प्रस्तुत हुन थाले पछाडि साँच्चै अधिनायकवादको यात्रामा सरकार गयो, यो निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीले 10 महिनाको आफ्नो कार्यावधिका बीचमा गरेका केही तथ्याङ्क प्रस्तुत गर्दै गर्दा सञ्चार माध्यमले त्यसभित्रको मिथ्याङ्कलाई समेत औँल्याएका छन्। केही महत्त्वपूर्ण मुद्दामा र मुद्दामा मौन रहे पछाडि प्रधानमन्त्री किन त्यो बाटो जानुभयो भन्ने प्रश्न छ भने सभामुखले प्रश्नोत्तरका लागि र खास गरी प्रतिपक्षी सांसदहरूलाई बोल्न नदिएको सन्दर्भ बाहिर आउँदै गर्दा प्रतिपक्ष र सत्तापक्ष मुलुक बनाउने विषयमा किन एकै ठाउँमा बस्न सक्दैनन् र राम्रा कुराका लागि किन सहमतिका साथ अघि जान सक्दैनन्? आजको पावर भ्युजमा यही विषयमा कुराकानी गर्छौँ। सत्तारूढ घटक नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पूर्व मन्त्री खगराज अधिकारी, त्यसैगरी नेपाली कंग्रेसका नेता पूर्व मन्त्री मिन विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
हस्, धन्यवाद, नमस्कार।
मिनजीबाट सुरु गर्छु। प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई चेतावनी र चुनौतीको भाषामा भन्नुभएको छ, धमिलो पानीमा माछा मार्ने प्रयास नगर। प्रतिपक्षले पनि मुलुकको समृद्धिको यात्रामा सुखी नेपाली र समृद्ध नेपालको विषयमा चाहिँ सहकार्य गर। तपाईहरुले धमिलो पानीमै माछा मार्न खोजेको, असहयोग गरेको प्रधानमन्त्रीको अभिव्यक्ति त्यति होला।
होइन, प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको उठे जवाफ, प्रधानमन्त्रीको गम्भीर विषयमा पनि प्रधानमन्त्रीले गर्ने ठट्यौली, मजाक, उपहास जुन शैली छ त्यो शैलीसँग चाहिँ संसद पनि जानकार छ, नेपाली जनता जानकार छन्। मलाई लाग्दै थियो गम्भीर विषयमा स्वयं सत्तारूढ दलका मान्य सदस्यहरू पनि उफ्री उफ्री हाँसिरहनु भएको थियो। मलाई एकजनाले बाहिर आएपछि सोध्नुभयो, सांसद चाहिँ किन हाँस्छन् भनेको। अब त यस्तो भइसक्यो कि प्रधानमन्त्री रोस्टममा उभिन वा प्रधानमन्त्री कुनै आमसभामा माइकको अगाडि उभिन बित्तिकै हाँसो उठ्ने खालको अहिले प्रधानमन्त्रीको व्यवहार देखिराखेको छ।
अब उहाँले के हँसाउनुहुन्छ, उहाँले के रमाइलो कुरा भन्नुहुन्छ?
त्यसो भए मलाई एउटा घटना याद छ। म मेरो बुवा बिरामी भएर टिचिङ हस्पिटलमा थिएँ र छेउको बिरामी राति बित्यो। नारायण त्रिपाठीको काका हुनुहुँदो रहेछ र नारायण त्रिपाठी ढोकादेखि रुँदै भित्र पसे, तर एक हाँस्य कलाकार, तर ढोकाका सबै अरू बाँकी बिरामी कुरा सबै हाँसिराखेका थिए, उनको काकाभित्र उनी रुइराखेका, तर उनी मानव उनको अभिरुवाइमा पनि मानिसहरू हाँसिराखेका थिए।
एक समयको हाँस्य व्यङ्ग्य कलाकार उनी अभिनय गरिरहेको छ।
आज प्रधानमन्त्री मुलुकको अवस्थाप्रति, आज प्रधानमन्त्री संसदको अवस्थाप्रति, आज मुलुक सरकारले गर्नुपर्ने जे थियो सरकारको जिम्मेवारी थियो, त्यो जिम्मेवारीप्रति प्रधानमन्त्री गम्भीर हुनुहुन्न भन्ने कुराको अवगत सबै मान्य सदस्य र राजनीतिक वृत्तमा मात्रै होइन, यो जनमानसमा पनि छ। त्यसकारण प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षलाई भन्ने कुरा, घोचपेच गर्ने कुरा, व्यङ्ग्य, आरोप प्रत्यारोप, धम्की, यी सबै कुरा सामान्य जस्तो भइसकेको हुनाले उहाँले त्यो कुरामा हामीले त्यति
प्रधानमन्त्रीमा उहाँको बोलीमा त्यो प्रकारको गम्भीरता, संवेदनशीलता र प्रधानमन्त्री त अभिभावक पनि हो नि, सबैलाई सँगै लिएर जाने कुरा। जति बेला दुईवटा दल नेकपा एमाले र माओवादी केन्द्र मिल्दै थियो त्यति बेला पनि उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, अब काङ्ग्रेस मूलधारको रहेन, सहायक शक्ति मात्रै हो भन्ने प्रकारको। र अहिले पछिल्लो दिनमा संसदमा आउँदा चाहिँ काङ्ग्रेस धमिलो पानीमा माछा मार्न खोज्दैछ, समृद्धिको यात्रामा राम्रो कुरालाई राम्रो पनि भन्न सक्दैन भनेर। तर उहाँका हरेक जवाफलाई चाहिँ उहाँले भने जस्तो ओठे जवाफ र अब सांसदै हाँस्ने प्रकारको भयो। यो स्थिति सिर्जना भइसक्यो।
अब यो
तपाईँहरू पनि हाँसिरहनु भएको थियो भन्ने छ, रेकर्डेड हुन्छ नि संसदको परिदृश्य त।
होइन, एउटा कुरा हामी कसरी जाँदैछौँ म यहाँबाट सुरु गर्छु। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा प्रतिपक्षले आरोप लगायो। के आरोप लगायो भने तपाईँ यो सरकार चाहिँ न हाँसोको चाल न बगुला चाल गर्यो, यस्तो सरकार भन्ने भन्दा उहाँले बडा हाँसी मजाकै साथ ठिक हो तपाईँहरूले भनेको, यो मान्छेकै चाल गरेर हिँड्यो भन्नु। यो संसदमा अभ्यास कसरी हुन्छ भने मान्छेलाई तनावपूर्ण बनाउने होइन, यो मानव के विशिष्ट क्षमता हो। अब प्रधानमन्त्रीको विशिष्ट क्षमताप्रति कटाक्ष र आरएस जेलियस भएर मिन्जीले भन्नुभयो भन्दैन, उहाँको क्षमता, मिन्जी मेरो कलिग्स, मेरो साथी, म उहाँलाई उच्च सम्मान गर्छु।
उहाँले भन्नु पर्यो पब्लिक कन्जम्सनको लागि प्रधानमन्त्रीमा गम्भीरता छैन भन्ने।
तर तपाईँलाई लाग्छ प्रधानमन्त्रीज्यूको पछिल्ला अभिव्यक्ति र शब्द चयन चाहिँ एउटा मुलुकको प्रधानमन्त्रीको जस्तो छ?
अनि सुन्नु न, मैले भन्दैछु अहिले शब्द चाहिँ एउटा मुलुकको प्रधानमन्त्री जस्तो मात्रै होइन, राजनेताको जस्तै छ। र त्यो सुन्नु, मैले भन्दैछु
संविधानले दिने भए भए दुईटा प्रधानमन्त्री राखिदिन्थे भन्ने सम्मको, कुर्ची पर पर साथ दिन्छ भन्ने सम्मको
होइन, यो अब तपाईँको खुबीको प्रति मेरो सलाम छ। तपाईँले सुरुमै चाहिँ नि एउटा आग्रहको शब्दावली प्रयोग गरेर प्रधानमन्त्रीको कुरासहित अनि त्यसपछि सत्तापक्ष र प्रतिपक्षको चाहिँ नि एकदम भिडन्त जस्तो भन्दै तपाईँ होइन, भिडन्त यस्तो हुन्छ नि, हामी आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो योग्यता र आफ्नो आफ्नो कर्तव्य पुरा गर्दा गर्दै त्यहाँ एउटा पाटो के हुन्छ भने सङ्घर्ष हुन्छ, एकता पनि सँगै हुन्छ, एकता हुन्छ।
संसदमा त देखिसक्यो नि त्यो परिदृश्य।
एकता भनेर हामी सर्वले सङ्घर्षविहीन पनि हुँदैनौँ नि। हाम्रा वाद विवाद हुन्छन्, संवाद हुन्छन्, छलफल हुन्छन् र एउटा निष्कर्षमा पुग्छौँ। र त्यो निष्कर्ष निकाल्नलाई धेरैचोटि अब हामी दुध दुहुन्छौँ, दही बनाउँछौँ, अनि मथ्छौँ, अनि नौने यो निस्कन्छ। त्यस कारणले यो संसदको प्रस्तुतिका आफ्ना आफ्ना अभिव्यक्तिका शैली हुन्छन्। तर प्रधानमन्त्री गम्भीर हुनुहुन्न भन्दाखेरि अस्ति शेरबहादुरजी संसदमा प्रस्तुत हुँदा जम्मै सबै सांसद सत्तापक्ष प्रतिपक्ष सबै हाँसे, अनि उहाँ पनि मजाक ठट्टा गर्नुहुन्छ भन्ने आफ्नो शैली हो। यिनीहरू कलिग्स पनि हुन्, फेरि जेल पार्टनर पनि हुन्। त्यसरी उनीहरूका बिचमा देख्दा हामी चाहिँ उहाँहरूका फलोवर चाहिँ के ठान्छौँ भने खुब भिडन्त छ जस्तो ठान्छौँ। उहाँले आयोग गठन गरेर भन्नुभयो, उहाँले गर्दैन भयो मोबाइलबाट होइन। यो उहाँहरू बिचको सहमति पनि हो। त्यस कारणले हामीले बुझ्ने कुराको सामर्थ्य हाम्रो कति छ, अब उहाँहरूको प्रस्तुतिको आफ्नो आफ्नो शैली छन्।
एउटा हामीले स्वस्थ समीक्षा गर्दा या स्वस्थ विश्लेषण गर्दाखेरिमा पछिल्लो 10 महिनामा एउटा 5 वर्षका लागि आएको र विशिष्ट क्षणमा आएको सरकार जो संविधान कार्यान्वयनको यो क्षणमा, सङ्घीयता कार्यान्वयनको यो क्षणमा छ, उसले नियम कानुन बनाउनु पर्ने यति धेरै दायित्व तपाईँ हामीले देखाएका छौँ।
छ
जनताले त ठ्याक्कै धारामा आएको पानी या घरको अगाडि बनेको सडक, पिच भएको सडक देख्छ, कानुनका यी पाटोहरू अनुभूत गर्दैन, होइन?
हो, बुझ्दैन।
प्रतिपक्षले त यो जिम्मेवारीका विषयमा पनि सरकार गर्दैछ भन्ने एउटा रचनात्मकता पनि त हुन्छ नि।
होइन, सुरु यस्तो थियो, सबैभन्दा के भने संविधान सभाको बैठक जसरी धेरैभन्दा धेरै बैठक बसेर छिटोभन्दा छिटो संविधान मस्यौदा गऱ्यौँ र जारी गऱ्यौँ, त्यसै गरी अहिले पनि लगभग 300वटा ऐन बनाउनु थियो। त्यसकारण यो 74को निर्वाचनपछि बनेको संसदमा संसद अधिकतम सञ्चालन हुनुपर्ने हो, संसदको बैठक अधिकतम सञ्चालन हुनुपर्ने, तर सरकार बिजनेस दिइराखेका छैन संसदले। संसद आफै त मस्यौदा गर्दैन, ऐनको मस्यौदा गर्दैन, संसदले गर्दैन। सरकारले त्यसको तयारी गर्नु पर्यो, सरकारले संसद आह्वान गर्नु पर्यो, संसद बैठक बसिसकेपछि अनि संसदको बिजनेस बढ्ने हो। तर सरकार काम गर्दैछ भन्ने हो भने संसदको बैठकबाट देखिहालिन्छ। संसदको बैठक जस्तै हिजो पनि 15 मिनटलाई भनेर स्थगित गरिएको बैठक 3 दिनलाई स्थगित भयो, हेर्नुहोस् त यो विडम्बना।
3 दिनलाई स्थगित,
त्यसो भएको हुनाले फेरि कुरा केही पनि थिएन। 15 मिनट भन्नुभएको सभामुखको आशय के थियो होला भने 15 मिनट प्रधानमन्त्री बाहिर निस्किँदा 5 मिनट, 5 मिनट म कुरा गर्छु, कुरो मिल्यो भने 15 मिनटमा भइहाल्छ। सभामुखको एकदम त्यो तत्परता देखिन्थ्यो। तर प्रधानमन्त्री सुरु सुरु निस्केर हिँड्दैन भयो, टेलिफोनमा कुरा गर्नुभयो सभामुखले। सभामुखले टेलिफोन गर्दा टेलिफोनले इग्नोर गरिदिनु भयो, उहाँले अस्वीकार गरिदिनु भयो। त्यस पछाडि अनि बैठक 3 दिनलाई गयो। प्रधानमन्त्रीकै परामर्शमा गयो भने चाहिँ सरकार केही गरिहालौँ भन्न पनि चाहँदैन। संसदलाई दिनुपर्ने बिजनेस भनेको ऐन नियम कानुन बनाउनै हो, संसदलाई बिजनेस पनि दिइराखेको छैन। त्यसैले यो सरकार 5 वर्षका लागि स्थायी हुँ भनिसकेपछि यो सरकार अहिले खराएको जस्तो चालमा अगाडि बढ्यो। ऊ के बुझेको छ भने 5 वर्ष छँदैछ नि, एक वर्ष जनता कराउँछन्, दोस्रो वर्ष हामी के के ताजो पाजो मिलाउँला, तेस्रो वर्षदेखि चुनावको तयारी गरौँला, अर्को पटक हामी जितिहाल्छौँ, खासै केही गरौँला, खासै केही गर्नु पर्दैन भन्नेमा यो सरकार ढुक्क छ।
चुनावी भाषण गरौँला।
अब यो सरकारको चाल देखेर आम जनता के भन्न थाल्यो भने ए बाबा सरकार त बठ्याइ गर्यो गर्यो, सरकारले त हामीलाई धोका दियो दियो, सत्तारूढ दल त बेमान भयो भयो, तिनीहरू किन चुप लागेर बस्यो, अब त हामीलाई पो गाली गर्न थाल्यो फेरि, अब हामीलाई गाली
कृष्ण सिटौलाले भन्नुभएको थियो नि, काङ्ग्रेसप्रति नै होइन, सत्ता पक्ष बोल्छ गर्दैन, प्रतिपक्ष बोल्दै बोल्दैन।
होइन, बोल्दै बोल्दैन भन्ने कुरा राजनीति यस्तो रहेछ होइन।
त्यसो भएर अब बोल्न अलिक हिजोको माओवादी पारा संसदमा देखाउन थाले होला,
त्यो चाहिँ के रहेछ भने त्यो माओवादी पारा पनि होइन। हामीले के बुझ्यौँ भने यो मुलुकमा सबैभन्दा शान्तिपूर्ण ढङ्गबाट संसदीय व्यवस्थाको अभ्यास गर्ने पार्टी नेपाली कङ्ग्रेस पार्टी नै हो। त्यही भएर हामीले हाम्रो प्रवृत्ति र हाम्रो चालचलन झ्वाट्टै बदल्न पनि सकेका छैनौँ। जनताको आवश्यकता चाहिँ संविधान सभामा माओवादीले गरेको जस्तो होइन, 2048 सालमा एमाले गरेको जस्तो जनताले त्यो मागिराखेका छन्।
किनभने काङ्ग्रेसका त्यहाँ उपस्थित सांसद भनेका काङ्ग्रेस नेता होइनन्, संसदभित्र तत् निर्वाचन क्षेत्रका जनताका प्रतिनिधि हुन्। तिनले जला भोट हाले भए पनि उनको आवाज बोल्ने चाहिँ ती सांसदले हो।
त्यस अर्थमा प्रधानमन्त्रीले जवाफ दिने संसदको नियमावली एउटा कुरा होला, नियम एउटातिर होला, तर जवाफदेही बन्ने कुरा कति आवश्यक देख्नुहुन्छ?
बिल्कुल आवश्यक छ, यो हुनुपर्छ। त्यो फेरि तपाईँलाई के भ्रम पर्यो भने सत्ता प्रतिपक्षकाले मात्रै प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने भन्ने होइन, हामीले पनि पाउँछौँ।
होइन, तपाईँहरूलाई त बजेटकै विरोध गर्दा त तपाईँहरू बजेटको विरोध नगर्नुहोस् भनेर बालुवाटारबाट निर्देशन जान्छ अनि चुप लाग्नुहुन्छ नि त।
सुन्नुहोस् होइन, निर्देशन त सुन्नु न, निर्देशन बारम्बार निर्देशन संसदीय दलको नेताले दिन्छन्, सबैले त्यो छलफल गर्छन्, यस्तो हो भन्छन्, प्रश्न पार्छन्, कुरा हुन्छ, संवाद इनर पार्टी पनि हुन्छ, पार्टीको बिचमा पनि हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
फेरि
खालि कुरा के हो भने यो प्रश्नको जवाब प्रधानमन्त्रीले दिँदा नै राम्रो हुन्छ। खालि कुरा के हो,
तर तपाईँहरूले त माग गर्नु भएन। काङ्ग्रेस सांसदहरूले आवाज उठाउँदा तपाईँहरूले पनि माग गर्दा भए
उहाँहरूको माग हेर्दा रमाइलो थियो, सबै गुहार गुहार चाहिँ सबै टेबल ठटाउँदै सबैले दिनुपर्छ भन्ने हो, उहाँहरूको बिचमा सहमति थियो
48मा तपाईँहरूले सिकाएको, पछाडि माओवादीले त ब्रिफकेसै फुटाएको, त्यही सिक्यो होला नि त।
होइन। 48मा सुन्नु, 48मा हामीले के गर्यौँ भने फर्स्ट कम फर्स्ट थियो, दमनजी सभामुख जो पहिला आउँछ सुन्ने समय उसैले बोल्नु पाउने, बिचरा काङ्ग्रेसको अलि अल्छी पारा, एउटा काङ्ग्रेसले नपाउने, अनि दमननाथलाई काङ्ग्रेसलाई कहाँ सहयोग गर्यो, अनि कम्युनिस्टहरू बिहानदेखि ड्युटी गर्यो, लाइन लागिहाल्यो, सबै कम्युनिस्टले पाउने।
काङ्ग्रेसको अल्छी पारा, कम्युनिस्टहरूको चाहिँ अलि
यो भएपछि अनि त्यसपछि अल्फाबेटमा झरेको थियो होइन। अहिले मिमीले भनेको ठिकै हो, काङ्ग्रेसको पारा चाहिँ अलि काजी साहबै पारा छ कि।
होइन
होइन, उहाँले काङ्ग्रेसको काजी पारा भन्नुभएको थियो नि, त्यो हामीले एउटा समाजमा स्थापित मापदण्डलाई अलिखित मापदण्ड हुन्छ नि, त्यो शब्दको रूपमा उहाँले त्यो अलङ्कार जो प्रयोग गर्नुभयो नि, काङ्ग्रेसको पनि एउटा समस्या देखिन्छ नि। अब तपाईँ कति स्वीकार गर्नुहुन्छ, केही विषय उठाउँछ त्यसपछि सुतेर बस्छ।
होइन, कङ्ग्रेस यस्तो हामीले के भन्छौँ होइन, जस्तो होइन आउँदैछ त्यो संसद स्थगित भयो त्यो बेला र भर्खरै संसद सुरु भएको छ।
सभामुख र उपसभामुख विषय त्यही गर्नुभयो त तपाईँहरूले।
अहिले संसद सुरु हुने बित्तिकै मुलुकका जल्दा बल्दा अरू घटनाहरू छन्, निर्मला पन्तको घटना सुन्नुहोस्, व्हाइट बडीको कुरा भयो, बुढी गण्डकीका कुरा भए, यी विषय र कङ्ग्रेसको उपसभामुख हुने संविधान कार्यान्वयनको कुरा, संविधान कार्यान्वयनको कुराले जनतालाई प्रत्यक्ष असर प्रभाव पार्दैन, तर जनताको दैनिक जनजीवनसँग जोडिने विषय चाहिँ सांसदहरूको पहिलो प्राथमिकताको विषय बन्छ।
भनेको यो पटकको संसद चाहिँ तपाईँहरू हरेक प्रकारका विषय उठाएर विरोधकै शैलीमा उत्रिने हो।
होइन, यो पटकको नभनौँ, आउँदैछ होइन, विरोध होइन, तर सरकारले बाटो बिराइसकेपछि, सरकारले कानुन मिचेपछि, सरकारले संविधानको पालना नगरेपछि, सरकार व्यथिति र विसङ्गतिमा रमाउन थालिसकेपछि प्रमुख प्रतिपक्ष भनेको त खबरदार गर्ने पहरेदार नै हो।
कसको कुरा पत्याउने मिन्जी? प्रधानमन्त्रीले संसदमा उभिएर हिजो भनेको पहिलो शब्द, यो सरकार 10 महिनामा, मैले ठ्याक्कै त्यो शब्द पनि ल्याएको छु, सरकार सफलताको बाटोमा अघि बढिरहेको छ।
होइन, उहाँले त्यही हो, उहाँले जुन झुट प्रस्तुत गर्नुभयो त्यो झुटकै आधारमा प्रश्न आउँछ भनेर उहाँले उत्तर दिन नचाहेको हो कि जस्तो लाग्यो। मैले उदाहरण भन्न चाहन्छु, जस्तै उहाँले के भन्नु भने वैदेशिक व्यापार घाटा अहिले घटेर 1.5% घट्यो भन्नुभएको छ। बाहिर उहाँकै निकायले, विभागले, अर्थ मन्त्रालयले निकालेको तथ्याङ्कमा 45% बढ्यो भन्ने छ। कहाँ पत्याउने? एक। दोस्रो कुरा उहाँले के भन्नुभएको छ, वैदेशिक रोजगारीमा जानै पर्ने सङ्ख्या 41% घट्यो, यसको कारण भनेको नेपालमा रोजगारीको अवसर बढ्यो। अनि तुरन्तै सँगै के भन्नुभएको छ, 26% रिटर्न्स बढ्यो रे। 41% वैदेशिक रोजगारीमा जाने मान्छेको सङ्ख्या घट्यो सुन्नु न, भनेपछि यो के रह्यो भने कहिलेकाहीँ कुनै अलौकिक दलहरूले भाषण गरेको मैले सुनेको थिएँ।
अनि विदेश हुनेले बढी कमायो होला नि, बढी पैसाको पठायो होला नि।
एकैचोटि मैले 56को चुनावमा सँगसँगै प्रतिपक्षी पार्टीसँग हिँडेँ, सुनसरीमा भाषण गर्दा उहाँहरूले धानको भाउ बढाउनुपर्छ भन्नुभयो। अनि हामी सँगै धनकुटामा आमसभामा छुट्टै छुट्टै आमसभा थियो, उहाँले यो सरकार हामीले चुनाव जितेपछि चामलको भाउ घटाउँछ भन्नुभएको थियो। सुनसरीमा धानको भाउ बढेपछि धनकुटामा चामलको भाउ कसरी बढ्छ? घट्छ, घट्दै घट्दैन। त्यसो भए उहाँले के भन्नुभयो, जब वैदेशिक रोजगारमा जाने अथवा विदेश जाने कामदारहरूको सङ्ख्यामा 41% न्यूनीकरण भएपछि 26% रेमिटान्स कसरी बढ्छ? बढ्दै बढ्दैन। त्यसो भए हिजो अनि अर्को उहाँको पनि के अर्को भाषा छ, त्यसमा चाहिँ हामीले नियमापत्ति गर्नुपर्ने हो, हामीले त्यो गरेनौँ, किनभने प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, मर्यादा कायम गरौँ, सुनौँ। एक मन्त्री वा सांसद बोल्दै गर्दा भयो उहाँले भने जस्तो जुरकोठो नियमापत्ति गर्नुपर्थ्यो। बजारमा केही छरिएका दरिद्र प्रश्नहरू, उहाँको भाषा याद गर्नुभएको छ छैन, दरिद्र प्रश्नहरू, प्रधानमन्त्रीका बारेमा रङ्गी बिरङ्गी सञ्चारकर्मीले राखेका प्रश्नहरू, रङ्गी बिरङ्गी प्रश्न भनेको त एकदमै उपहास गरेर दरिद्र प्रश्न भनेको के? त्यसैले प्रधानमन्त्रीको त्यो लेभलमा प्रस्तुति भइसकेपछि हामी 5-6 जनाले प्रश्न त राखेकै थियौँ, तर उहाँ धेरै कुरा आफ्नै प्रस्तुति भयो। अनि उहाँले के भन्नु, धमिलो पानीमा माछा मार्ने प्रयत्न नगर्नु भन्ने।
त्यो मैले सुरुमै सोधेँ, सरकार समृद्धिको यात्रामा सफलताको बाटोमा अगाडि गइरहेछ भन्ने प्रधानमन्त्रीको या तपाईँको दाबी रहने भयो?
उहाँको यो प्रस्तुतिदेखि
होइन?
होइन, बजारमा सुन बजारमा अहिले छ मूल्य वृद्धि।
र सञ्चार माध्यममा आइसकेको छ होइन। तथ्याङ्कको विषयमा जस्तै मूल्य वृद्धिको विषय, रेमिटेन्स बढेको र विदेश जाने कामदारको सङ्ख्या घटेको विषय, व्यापार घाटा प्रधानमन्त्री घट्यो भन्नुहुन्छ, उहाँ नै मातहत रहने त हो नि, सरकार मातहत सबै संयन्त्र रहन्छ। राष्ट्र ब्याङ्कले निकाल्ने तथ्याङ्क, राजस्व सङ्कलन लगायतको विषयमा उसैले तथ्याङ्क निकाल्ने हो, ती त्यति धेरै मिल्या छैन। प्रधानमन्त्रीलाई उहाँको सल्लाहकार समूहले सही तथ्याङ्क दिँदो रहन्छ है, एकचोटि सुझाव दिने हो कि?
यस्तो म तपाईँसँग धेरै अब यो म पहिला अर्थ समितिमा थिएँ, अलिअलि अर्थशास्त्रको थोरै जान्दछु म, धेरै त्यस्तो अब विपक्षी साथीहरू जस्तो त्यो पारङ्गत त छैन म, तर म तपाईँलाई एउटा निवेदन गर्छु। हाम्रो वैदेशिक रोजगारमा जाने अवैध बाटोबाट हुन्डीको माध्यम मार्फत आउने जुन थियो त्यो हाम्रो रेकर्डमा आउँदैन थियो। अब त्यसलाई सरलीकरण गरेर त्यसलाई वैध बाटोबाटै आउने क्रमले गर्दा रेमिटेन्स बढ्यो होइन एउटा।
त्यसो हुँदा रेमिटेन्स 26% बढ्यो,
अब अर्को चाहिँ नि वैदेशिक अब घाटा,
व्यापार घाटा।
व्यापार घाटा गत वर्षको 5 महिनाको त्यही 5 महिनाको अवधिको मूल्याङ्कन गरे मात्रै हो। टोटलमा त हामी एक वर्षपछि फेरि अब जेठ 15 गते पूर्व अब प्रि बजेट डिस्कसनमै छलफल गरौँला, तथ्यले त्यही देखाउँछ। अब हामी यो तथ्याङ्कमा खेल्ने बानी
मूल्य वृद्धिमा पनि उहाँको भनाइ र अहिले देखिएको खास गरी अर्थविद र राष्ट्र ब्याङ्कले निकालेको चाहिँ मिलेन।
त्यो 5 महिनाको त्यही अवधिको अब जुन मिलाएको छ नि हेरौँला नि त, छलफल गरौँ।
तर प्रधानमन्त्रीले संसदमा गएर बोलेको कुरा पनि पछि सच्याउँछु भन्ने कुरा, त्योभन्दा अगाडि गृह कार्य राम्रो गर्न पाए हुन्थ्यो नि।
अनि राष्ट्र ब्याङ्क ठिक छ, अब तपाईँहरूको यो कुरा गम्भीरतापूर्वकै हामी छलफल गरौँ, ठिक छ।
गम्भीरतापूर्वक कसरी लिनुभयो र पत्रकारका प्रश्नलाई रङ्गी बिरङ्गी भन्दिने, बजारको आलोचनालाई दरिद्र आलोचना भन्ने?
अनि तपाईँ त फेरि के छ भने नि हामी अंश अंशमा मात्रै टिक्छौँ के। उहाँले भनेको जनरल कुरा, हामी रङ्गीन प्रश्नहरू म दङ्चित छु किन होला यस्तो भएको, उहाँले भनेको त्यो शब्द चयनको गाम्भीर्यप्रति हामी हेर्ने दृष्टिकोणमा पनि कहीँ गाम्भीर्य नभएको त होइन। त्यसैले सबैले गोलमुटोलमा नहालौँ, गोसारामै नगरौँ न कुरा, कोही विशिष्ट छ कोही सामान्य,
तर त्यो शब्द त मिठो, त्यो शब्द त्यही शब्द कति मिठेरी भन्ने नेपाली भाषा जस्तो मिठो भाषा संस्कृतबाट हामी धेरै शब्द ल्याएछौँ, त्यसकारण पनि यसको मिठास छ नि, त्यसलाई त कायम गर्दा के बिग्रिन्छ र?
अनि त्यो कायमै छ जस्तो लाग्छ मलाई, कोही कायम छैन भने हेरौँ न। तर कुरा के हुन्छ भने अब देखाइदिन्छौँ भन्ने सुन्नु भएन, अस्ति प्रमुख प्रतिपक्ष दलको नेताले देखाइदिन्छौँ हामी। अब यो पनि संस्कृतको तत्सम भएर आएको कि तर्क भएर आएको परिष्कृत शब्द होला होइन, त्योभन्दा त प्रधानमन्त्रीकै राम्रो होला नि शब्द चयन पनि। खैर म त्यसमा पनि जान्न। खास कुरा के हो भने अब हामी मिसलिड नगरौँ मुलुकलाई, मिसगाइड पनि नगरौँ, यसमा पब्लिक कन्जम्सनका लागि पनि नजाउँ, ठिक छ। त्यस्ता कुरा छन् भने हामी छलफल र बहस गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ। प्रधानमन्त्रीलाई पनि हामी सल्लाह सुझाव दिन सक्छौँ। यो किनभने नलिएर सुख हुन्छ।
प्रधानमन्त्रीले लिनु पर्यो नि त्यो हो। तपाईँ सञ्चार माध्यमको अधिकार पनि कार्टेलिङ भएको छ, तपाईँ मन्त्री परिषदको बैठकको निर्णयलाई बिहिबार कुर्नुपर्छ, अनि आलोचना गऱ्यो भने यो विषयमा बोलेर यो विषयमा नबोला भन्ने अवस्था सृजना भयो भन्ने छ।
हामी सार्वभौम
अब यो त जनताको निर्णयले जनताबाट गाइड हो नि त तपाईँहरू।
तर अब म सञ्चारको प्रिन्ट मिडिया या इलेक्ट्रोनिक मिडिया यिनका आफ्ना आफ्ना खोबीको कुरा देख्छु कि म यस्तो मिसगाइड गरिदिएछ कतिपय बेला, साह्रै राम्रो अब मुलुकलाई सूचना दिएको छ, यो धन्यवाद पनि छ। कहिलेकाहीँ यस्तो गरिदिन्छ, अब हुँदै नभएको कुरा पनि हो यस्तो गरेर गरिदिन्छ क्या।
एउटा कुनै सञ्चार माध्यमले मिसगाइड गर्यो भनेर उसको घाँटीमै डोरी बाँधिने त, अनि सुर्खेली पस्ने नि
सानो किन बान्ने, सुन्नु न, सञ्चार माध्यम भनेको तपाईँ र म अहिले बोलेको पनि सञ्चार माध्यम हो। कान्तिपुर, अब चाहिँ राजधानी, नयाँ पत्रिका, रिपब्लिका, यी सबै सबै पनि सञ्चार माध्यम।
सञ्चार माध्यम।
अनि अनलाइनवाला, पोर्टलवाला तिनको चाहिँ नि अब कहिलेकाहीँ मिमीलाई खोइला होला, कहिले मलाई खोइला होला, भन्ने पनि भन्यो होला, नभन्ने पनि भन्यो होला।
अनि प्रतिपक्षलाई चाहिँ मसला चाहिने प्रतिपक्ष 15को 15मा त कङ्ग्रेसको त्यति धेरै मत थियो, जसका कारण प्रतिपक्ष कम्युनिस्ट पार्टी निकै कमजोर थियो सङ्ख्याका हिसाबबाट, 48 भनौँ होइन। त्यति बेला जस्तो प्रतिपक्ष भने विरोध गर्नै पर्छ होइन, आलोचना गर्नै पर्छ, टिप्पणी गर्नै पर्छ। प्रधानमन्त्री धमिलो पानी भने पनि सम्भवतः त्यही हो। तपाईँले कर्मचारी समायोजनमा पनि आफ्नै पालामा बनाएको विधेयकलाई चाहिँ अहिले आएर त्यसमा पनि कर्मचारी उचालिदिने र औलो हाल्ने गर्नुभयो।
होइन, यस्तो छ, विडम्बना के भयो भने कर्मचारीमा जुन तीन तहको विभाजन गरेर ल्याइयो र स्थानीय तहका कर्मचारीहरूको वृत्ति विकास हुनै नपाउने गरेको, जसलाई चाहिँ अधिनायकवाद भनौँ अथवा कुन कुन वाद,
अनि यसको मस्यौदा बनाउने बेलामा त तपाईँहरू हुनुहुन्थ्यो नि, आफूले हिजो गर्दाखेरि पनि त्यसमा किन उदारपन देखाएको हो?
होइन, हामीले बनाएको हो, हामीले उदारता देखाएका छौँ।
हामीले गरेको ल्याएको तत्कालीन समाज कर्मचारी समायोजन विधेयकमा जुन व्यवस्था छ अहिले कर्मचारीले माग गरेको पनि त्यही हो। त्यति बेलाको राम्रो थियो, अहिले सबै अधिकार कटौती भयो, हाम्रो वृत्ति विकास बन्द भयो। कतिसम्म छ भनेर म भनौँ, स्थानीय तहमा काम गर्नका लागि सङ्घीय सरकारले उपसचिव तहको गाउँपालिकामा उपसचिव र नगरपालिकामा सहसचिव तहको पठाउने भनेको छ, हैन, कर्मचारी पठाउने, सङ्घले पठाउने। अनि स्थानीय तहमा नियुक्ति भएको कर्मचारी कहाँसम्म पुग्ने भयो भन्दाखेरि शाखा अधिकृत होइन, प्रमुख मात्रै होइन, प्रमुखै भइहाल्यो भने पनि उपसचिव शाखा अधिकृत हो, शाखा अधिकृत भन्दा माथिको जानै नपाउने भयो र ऊ कहाँबाट चाहिँ रिटायर हुने भयो भन्दा असै वा हलदारबाट रिटायर हुने भयो कि।
त्यो प्रमुख हुन पाएन, प्रमुख त सङ्घले पठाइदिने भयो नि।
त्यस्तो खालको वृत्ति। अनि मान्छे कहाँ जाने भयो त? योग्य मान्छे त स्थानीय तहमा नजाने भयो। अधिकार र कार्यक्षेत्र चाहिँ व्यापक रूपले स्थानीय तहमा पठाइदिने, तर त्यहाँ नियुक्त हुने कर्मचारी चाहिँ भरिसके सबैभन्दा छनौटमा परेको कर्मचारी मात्रै जाने जुन पद्धति अहिलेको सरकारले ल्यायो, हाम्रो यसमा आपत्ति हो। कसैको पनि नागरिक अधिकार, व्यक्तिको अधिकार
तर प्रधानमन्त्रीको आपत्ति चाहिँ त्यहाँनिर तपाईँ झुट कि प्रधानमन्त्री झुट, तपाईँ सत्य कि प्रधानमन्त्री सत्य?
होइन,
हामी त चाहन्छौँ तपाईँ पनि विधायक, तपाईँहरू दुवै सत्य हुनुहोस्।
यति भन्ने पुग्छ। होइन, खगराज मान्यजीले मैले धेरै बोल्नु परेन। यहाँ कर्मचारी युनियन भनौँ वा आन्दोलनरत कर्मचारीहरू मध्येमा दुई तीनजनालाई स्याम्पलिङ ल्याएर सोधिदिनु होला, उसले विगतको अध्यादेश नै अथवा ऐन नै कार्यान्वयन होस्, अहिलेको अध्यादेश चाहिँ ठिक छैन, यसले हाम्रो वृत्ति विकास रोक्यो, यसले हाम्रो व्यक्तिगत प्रगति रोक्यो, यसले मुलुकको सुशासन र पारदर्शितालाई रोक्यो, यसले हामीमाथि ठुलो अन्यायको वज्रपात भयो, त्यसकारण यसलाई खारेज गरियोस् भन्ने छ उनीहरूको।
आधिकारिक ट्रेड युनियन भनेर हामीले बनायौँ, रेखा शर्माको पालामा हामीले चुनाव पनि गऱ्यौँ र चुनाव गर्दा यो कर्मचारी वृत्तमा तत्कालीन नेकपा एमालेको बडो ठुलो पकड हुँदो रहेछ होइन। राष्ट्रसेवक कर्मचारीलाई पनि आफ्नो पार्टीको सदस्यता वितरण गर्ने, स्कुलमा पढाउने हेडमास्टरलाई पनि पार्टीको टिकट दिएर चुनाव लडाउने, यो नेपालमा मात्रै हुन्छ होला होइन। हाम्रो देशको विकास त्यही भएर यस्तो द्रुत गतिमा भयो होला। तर त्यहाँ पनि आधिकारिक ट्रेड युनियन भनेर बनाएर जो चुनाव जितायौँ तपाईँहरू निकट मान्छेले नै जित्नुभयो। तर तपाईँहरूकै सरकार भएको बेलामा सिंहदरबारभित्र कर्मचारीहरूले आन्दोलन गरे, नाराबाजी गरे, अनि त्यसको दोष चाहिँ प्रतिपक्षलाई लगाए। मेन्जी गलत बोल्दै हुनुहुन्छ या परिदृश्य गलत छ?
म गलत सहीको कुरा गर्नु भने यथार्थ कुरा के हो भने अब पहिलो कुरा त अध्यादेशको विरोध गर्नु उहाँहरूले। अब यो कुरा उहाँहरूले देख्दा देख्दै पब्लिक कन्जम्सनको लागि गर्नुभयो भन्छु म, किनभने सरकार यो 3 हप्ता पनि नपर्खिकन अध्यादेश पहिले ल्यायो। उहाँलाई थाहा छ नि संसदमा कुर्सी साँग्रा भए बढाउनु पर्यो। अब सभामुख र राष्ट्रिय सभाका अध्यक्षले कुर्सीको व्यवस्थापन गर्दा जति समय लाग्ने, अब त्यो किन त्यो समयमा किन गर्नुभयो भन्न मिलेन। उहाँहरूले भन्नुभएको छ सार्वभौम संसद हो, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त अनुसार उनीहरू स्वतन्त्र छन्, अनि एक अर्काका अन्य न्यायसिद्ध पनि छन्, आफ्नो आफ्नो भूमिकामा स्वतन्त्र छन्। यही हो शक्ति पृथकीकरणको सिद्धान्तको कुरा। अब त्यो गर्दा पनि अध्यादेश किन ल्याइस् पनि भन्यो।
संसदलाई किन छाले?
अब अध्यादेशकै कुरामा के छ भने प्रतिस्थापन विधेयक बनाउन हामी छलफल गरेर सहमतिको साथ सर्वसम्मति गरौँला, ठिक छ। तर कुरा के हो भने कर्मचारी
कर्मचारीको सन्दर्भमा तपाईँहरूले हिजोको अध्यादेश तोडमोड गरे हो?
गरेको छैनौँ, त्यो मूलभूत रूपमा त्यस्तो छैन। अब के उहाँले दिएको उहाँले
उहाँले चुनौती दिनुभएको छ नि त, हिजोकै स्पिरिट राखौँ, हिजोकै शब्दावली राखौँ न त कर्मचारी कसरी
होइन, आन्दोलनको मागै त्यही छ।
होइन, त्यो आन्दोलनको मागै त्यही छ भने त्यही कुराले अगाडि समस्या सहजीकरण हुन्छ भने हामी तयारै छौँ त, किन लामो कुरा चाहियो?
त्यसो भए त यो मुद्दा सकियो। कर्मचारी ट्रेड युनियनहरूले त
सकियो सकियो
हो, यसलाई धमिलो
बनाए भइगयो
सकियो।
पानीमा माछा मार्न खोज्या भन्नु भएन, विगतको ठिक थियो भनेपछि
होइन धमिलो, होइन धमिलो सुन न। अब यो के हुन्छ भने जसलाई रानी मासुमा सिरुले छोयो भने चरक चरक हुन्छ के। धमिलो पानीमा माछा मार्ने र संसदीय यो हिजोको संसदीय व्यवस्था होइन, यो अहिले सरकार परिवर्तन होइन, सत्ता परिवर्तन हो। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी सिद्धान्त अनुसारको संसद सहितको धेरै कुराहरू समेटेर यो ठाउँमा आएका छौँ। त्यसकारण यसलाई धमिलो पानीमा माछा मार्ने काम प्रमुख प्रतिपक्षले गर्यो भनेर भन्नुभएको छैन उहाँले।
होइन? प्रधानमन्त्रीले चाहिँ हिजो आफ्नै पालामा गरेका कुरालाई पनि
सुन्नु नि एकछिन, सम्पूर्ण यो व्यवस्थालाई दिगो बन्न नदिने धेरै फ्याक्टरहरू छन् है। हामी सत्ता पक्ष र प्रमुख प्रतिपक्ष सहित होला, यो संसदको कानुनी धर्मले त्यो ठाउँमा होला, तर मिलेरै हामी समाधान गरौँ भन्ने कुरा त उहाँ भन्नुहुन्न, त्यही भन्नु भएको छ त प्रधानमन्त्री। मूल कुरा त त्यो हो नि।
एक दुईवटा कुरा कस्तो के हुन्छ भने
त्यसकारण कुरा के हो भने अब रानी मासुमा सिरुले रोक्दा चरक चरक गरे जस्तो किन गर्ने?
होइन, मलाई
यहाँ त हाम्रो देशको स्ट्याबिलिटी नचाहने राष्ट्रिय अन्तर्राष्ट्रिय फोर्स पनि छन्। हिजोका प्रतिभा होइन, त्यो होइन, अब राजा अब देश बचाऊ भन्नेहरू पनि छन्।
त्यसो भन्नेपछि सबै चिजको माफ हुन्छ नि, फेरि साफ माफ।
अब हामी काङ्ग्रेस कम्युनिस्टहरू मिलेर
तपाईँहरूले राजाको पालाभन्दा राम्रो काम गर्नु भएन होला नि, तपाईँकै जिल्ला कास्कीमा लाग्यो हो नारा।
गर्न पर्छ हामीले।
होइन, एउटा कुरा त्यस्तो छ,
होइन, मेरो जिल्लामा लाग्यो होला, मैले लाएन भनेको छैन, ठाउँ ठाउँमा लाग्छ।
होइन, यस्तो के छ भने होइन, एउटा गम्भीरता चाहिँ हामीले गर्नुपर्ने। जति बेला म अन्तरिम संविधान मसौदा समितिको सदस्य थिएँ, एक अन्तर्राष्ट्रिय प्रोफेसर, स्विजरल्यान्डबाट आएका प्रोफेसर, इन्डियाबाट आएका प्रोफेसरहरू थिए। हामी संविधान मसौदा गर्दा उहाँहरूको सुझाव सुन्दै थियौँ। उहाँले मलाई के भन्नुभयो भने, मैले चाहिँ यो
सुझाव सुन्दै हुनुहुन्थ्यो कि उहाँले लेखेर ल्याइदिएकोलाई ट्रान्सलेट गर्दै हुनुहुन्थ्यो?
होइन लेखन होइन, एउटा गोष्ठीमा बोल्दै थिएँ, म पनि वक्ता भएर गएको थिएँ। उहाँले मेरो के भन्नुभयो भने, मैले स्थायित्वका लागि अहिले राजाका अधिकार कटौती गरौँ, गणतन्त्र घोषणालाई संसद पर्ख्यौँ भने मैले मेरो वक्तव्यमा। उहाँले बाहिर निस्केपछि के भन्नु भने, मिन्जी आपका स्पिच इतना अच्छा था, मैंने कभी नहीं सुना, लेकिन एक बार जरूर सुनिए, नेपाल में गणतन्त्र जरूर आएगा। इसका मतलब ये नहीं है कि गणतन्त्र कांग्रेस की तरह आएगा। खिमलालजी हुनुहुन्थ्यो, खिमलालजी की तरह भी नहीं, गणतन्त्र आएगा त सिर्फ राजा ज्ञानेन्द्र की तरह आएगा भन्नुभयो। अनि मैले भने के आएगा, कैसे आएगा? उहाँले के भन्नुभयो भने, गणतन्त्र होने के लिए एक न एक राजा पागल होना चाहिए, यी राजा पागल है, उनको भनाइ। आज धमिलो बाढी ल्याउने काम के हुँदैछ? निर्मला पन्तको हत्या। हेर्नुहोस् है, बलात्कारपछि हत्या भएको छ, पोस्टमार्टम रिपोर्टले बलात्कारपछि हत्या भन्छ, स्वयं प्रहरी प्रशासन त्यो प्रमाण लुकाउनमा लाग्छ।
म त्यहाँ आउँछु।
म सक्छु यो धमिलो बाढी छ नि, बाढी बनाइदिने कुरा, त्यस पछाडि बुढी गण्डकीको कुरा अदालतले त्यसलाई खारेज गर भनेको छ, विगतको सरकारले खारेज गरेको छ, यो सरकार पुग्न बित्तिकै शपथ ग्रहण जान बित्तिकै त्यही काम गर्छ।
निर्मला पन्त प्रकरण अहिले तपाईँलाई सोध्ने प्रश्नभित्रै छैन।
त्यस पछाडि अर्को आउँछ टेलिकमको भ्रष्टाचार, त्यस्तै छ, वाइट बडीमा सर्वत्र भ्रष्टाचार भयो भनेको छ, सरकार थप आफ्नो निजी आयोग बनाउँछ। त्यसो भएको हुनाले अब वातावरण के बन्थ्यो भने हामीले रोकेर रोकिन्छ, हामीले होइन होइन होइन, तर
होइन, उहाँले त भन्नुभएको छ नि त, प्रधानमन्त्रीको आशय चाहिँ त्यसो होइन। प्रधानमन्त्रीको आशय चाहिँ देश मुलुक विकास गर्ने सन्दर्भमा, समाज रूपान्तरणको प्रश्नमा, आर्थिक समृद्धिको प्रश्नमा प्रतिपक्ष र सत्तापक्ष नभनौँ। तपाईँहरूले महसुस गर्न नसक्या होला।
सुन्नु महसुस होइन, मैले भन्दैछु एकछिनको लागि, मैले कहीँ पनि यो अहिले भ्रष्टाचारका बारेमा सामाजिक सञ्जालमा लेखेको छैन, तर म दिनमा कम्तीमा पनि 50,000 चाहिँ कमेन्ट पढिराखेको छु। अब यो पनि काङ्ग्रेसले गरायो भन्ने गर्दै जाने
निर्मला पन्त प्रकरणमा चाहिँ प्रधानमन्त्रीले पछिल्लो दिनमा एउटा शब्दावली प्रयोग गर्न थाल्नु भएको छ, आश्चर्यजनक घटना भनेर, होइन? अमेरिकामा एउटा सन्दर्भमा कतिपय घटनाको छानबिन गर्न 12 वर्ष पनि लाग्छ, 12 वर्षपछि पनि अपराधी पत्ता लाग्छन् सायद भन्नुभयो। सञ्चार माध्यममा आउँदा 12 वर्ष लाग्छ अपराधी पत्ता लगाउन भन्ने हिसाबले आयो। म त्यसमा जान चाहन्न, तर जो तत्परता र त्यो विषयलाई त संसदमा त उहाँले छुँदा पनि छुनु भएन, आवश्यक थियो नि होइन, आफूले बोल्ने क्रममा यो विषय
छुनुभयो र
खालि त्यो आश्चर्यजनक मात्रै भनेर कहाँ पुग्छ?
होइन। उहाँले के भन्नु भने सडकमा छताछुल्ला नारा लगाएर न्याय पाइँदैन, सरकारले न्याय दिने हो दिन्छ भन्नु, न्याय सरकारले दिने नि होइन।
सुन्नु न,
फेरि कुरो त्यहाँ छ,
होइन, यसो न्याय पूर्ण न्याय सम्पादन गर्न सहज बनाउँछ सरकारले। त्यसैले सडकमा अराजक भिडले न्याय सम्पादन गर्छ र त्यो त गर्दैन। एक
आन्दोलन
माग गरे हो, न्याय माग गरे हो।
दोस्रो कुरो माग होइन, त्यो यस्तै यस्तै कुरा हुन् क्या। यो काङ्ग्रेस पनि त्यहाँ छ भने त म भन्न सक्दिनँ। धमिलो पानी भनेको त्यो हो। कुरा के हो भने अहिलेसम्म सुनिता नमिता हत्याकाण्डको कतिचोटि उहाँहरू प्रधानमन्त्री हुनुभयो, हामी कतिचोटि भयौँ, अहिलेसम्म हत्यारा र बलात्कारी पत्ता लगाउन सकिएको छैन। अनि जन अफ केनेडीको हत्यारा पनि पत्ता लगाएको छैन। यसो भनेर हामीले सन्तोषको सास गर्न पाइन्न। यो पत्ता लगाउन कुनै कसर बाँकी राख्दैन सरकारले भनिरहेको छ। अब हामी अहिलेसम्म के हो भने जुन अधिकारीहरू प्रारम्भिक अवस्थामै प्रस्थान बिन्दुमै जुन अधिकारीहरूले जाहेरी परे पनि नपरे पनि यो सरकारवादी मुद्दा हुन्छ, फौजदारी केस, त्यो त्यहाँ जसले अनुसन्धान गर्नुपर्ने हो त्यस प्रकारको गम्भीर त्रुटि गर्छन् भन्ने अनुमान गरिँदैन। त्यस प्रकारको गम्भीर त्रुटि नै अपराध जन्ने कुरा हो। त्यस कारण सरकारले त्यसको इनिसिएसन त लिइसक्यो र त्यसो लिएर मात्रै पनि निर्मलाका बाआमाले बा यदि हामी आत्मविश्वास गर्ने कोही छ भने उनको आत्माले सन्तुष्टि त पाउँदैन। त्यस कारण सरकार यति गरेर सुख पाउँदैन, पत्ता नलाग्ने।
देखिन पर्यो नि, परिदृश्यमा गरिरहेको देखिन पर्यो।
अहिले कतिपय के हुन्छ भने इन्भेस्टिगेसनलाई प्रभाव, अब पारदर्शिता छ तर इन्भेस्टिगेसनका तथ्यहरू पारदर्शिताका नाममा अब पुलिसले लगेर चाहिँ नै कपडा धोइदिएको छ होइन। त्यसैले पारदर्शिताको पनि सापेक्ष अर्थ हुन्छ।
तर सरकारलाई माननीयज्यू
अब उहाँले अर्को कुरा उहाँले सुनकाण्डको कुरा गर्नुभयो नि, यो भन्न यति सजिलो छ काङ्ग्रेसलाई।
काङ्ग्रेसले के बुझ्नु पर्यो भने परी थापाको संयोजकत्वमा म पनि राष्ट्रिय चुनाव छानबिन समितिको संयुक्त समितिको सदस्य हुँ। यत्रो ठेली छ संसदमा, यी तस्कर हुन् भनेका तिनीहरूलाई टिकट दिएछ काङ्ग्रेसले। एक एक नाम दिन सक्छु म। पुलिसका एक एक अफिसरहरू समेत कारवाही परेका छन्। अब अदालतलाई त हामी सम्मान गर्नु पर्यो नि है।
तपाईँको भनाइ के काङ्ग्रेस आफू भ्रष्टाचारको संरक्षण गर्छ?
अनि हिजो नै प्रधानमन्त्रीले भनिसक्नुभयो कि त्यो 33 किलो सुन पनि फेला पर्यो। काङ्ग्रेसले फेला पारेको हुन्थ्यो शेरबहादुरजी हुँदा नै। अनि आफू चाहिँ सिनको नमाच्ने, अरूले गर्न लागेको बेला बाधा पार्न हुन्छ, गर्न खोजेको के काङ्ग्रेसले गरिरहेको छ त?
अहिले अनुसन्धानमा काङ्ग्रेसले बाधा गरिरहेछ।
यो सहयोग गर्नुपर्ने ठाउँमा यो कहाँको भनेको छ। अनि आफूले यो सिनको नमाच्ने, आज सरकारले सिन्डिकेट तोड्न लाग्यो त्यसमा पनि बाधा दिएछ, अनि यो सुन तस्कर पक्राउन लागेको छ त्यहाँ पनि बाधा दिएछ। सिफारिस छ संसदको, यत्रो टेली हेर्नुहोस् नाम नामेसी छ, तिनीहरूलाई संसदको टिकट दिएछ काङ्ग्रेस। म नामै भन्दैछु।
एकदम ठिक कुरा गर्नुभयो। हामीले उहाँले त सिफारिस दिनुभएको रहेछ, अब पार्टीगत रूपमा जुवारी नगर्दा राम्रो हुन्थ्यो, किनभने खुल्ला मञ्चमा यो देशको एक नम्बरी भ्रष्टाचारी फलानो हो भनेर उहाँकै पार्टी प्रमुखको नाम नै उहाँले सार्वजनिक गरे हो नि त, खुल्ला मञ्चमा लिखित दस्तावेजका साथ घोषणा।
पार्टी प्रमुखको भन्न भएन, त्यति बेला नयाँ पार्टी खोलेर गएको महासचिव
कोही त्यति बेलाका नेता तत्कालीन उहाँ त त्यति बेला महासचिवै हुनुहुन्थ्यो। अब उहाँ नै अहिले उहाँहरूको पार्टीमा हुनुहुन्छ र उहाँले टिकट बाँडिरहनु भएको छ। त्यस कारण यसको जो अन्तरङ्गमा म केस चाहिँ केलाउन चाहन्न।
होइन, काङ्ग्रेस किन असहयोगी भएको त?
तर अहिले भइरहेको सुन, होइन असहयोग भने के? सहयोग उहाँहरूले सहयोग त त्यसै दिने कुरा भएन, माग्न पर्यो। सहयोगको आवश्यकता उहाँले महसुस गर्नु पर्यो। हामीले के भन्ने हो भने भ्रष्टाचारी पक्ड, बलात्कारीलाई पक्ड, जनतालाई न्याय देऊ, तिमी यहाँनिर ठिक ठाउँमा हिँडेका छैनौ भन्ने। जस्तो अहिले निर्मला पन्तकै घटनाको केस हेर्नु भने
अनि तपाईँहरू मनदेखि उहाँको भनाइ चाहिँ यदि यो सुन तस्करी साँच्चै सरकारले पक्रिदियो भने त तपाईँका टिकटै पाएका नेताहरू नाम भन्नुभएको त अझ राम्रो हुन्थ्यो, किनभने प्रतिवेदनले लेखा नाम भन्न तपाईँलाई किन गाह्रो?
मैले भने त सुन्नु, म राहुलजी एकछिन म भन्दैछु, एकछिन म भन्दैछु, होइन यसबारेमा त हाम्रो त होइन, हाम्रो त टिकट पाएछन् साथीहरूले, त्यो पनि म हेरौँला, मलाई जानकारी छैन त्यो बेलाको। तर अब उहाँहरू त टिकट बाँड्ने नै बसिदिनु भयो त्यस्ता भ्रष्टाचारीहरूले चाहिँ। त्यस कारणले बरु हाम्रा त होइन, हाम्रो त सुन्नु, हामी त म भन्दैछु तपाईँलाई, म आफै भन्दैछु, हामी त भ्रष्टाचार चाहिँ कसले गर्ने या कसले नगर्ने भन्ने कुरा खटाएर गर्ने कुरा हो र कोही फटा भएर गर्ने हो, फटा भएर गर्ने हो।
तपाईँहरूका त भ्रष्टाचार प्रमाणित मान्छे जेल बसेर आएको मान्छेले टिकट बाँड्या हो,
अख्तियार दुरुपयोग अनुसन्धान आयोग हाम्रै सरकारले बनायो होइन, राष्ट्रिय मानवाधिकार आयोग हाम्रै सरकारले बनायो। हामी के भन्यौँ, मुलुकमा सुशासन र पारदर्शिताका लागि मानवाधिकार आयोग पनि बनायौँ र मुलुकमा भ्रष्टाचार निवारण गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि बनायौँ। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काङ्ग्रेसकै नेताहरू, भ्रष्ट नेताहरूलाई पनि भ्रष्टाचारमा लग्यो।
जसले त्यसको मस्यौदा लानु भएको थियो उहाँ नै डाँट्नु।
तर सुन्नु, अब उहाँ नै पर्नुभयो, उहाँलाई जम्मै परेको 92 लाखको मुद्दामा उहाँ भ्रष्टाचारी ठहरिएर जेल बस्नुभयो। तर आज 4 अरब मुद्दा सबैतिर हो भन्दा अख्तियार चाहिँ पक्रिँदैन, 1500 वालालाई पक्रिनु जान्छ। त्यसरी उहाँहरूको जुन अहिलेको देखिएको छ व्यथिति जे छ, उहाँहरूको भ्रष्टाचारी चाहिँ ज्यादै पार्टीले संरक्षण गर्दै बस्छ कि
प्रधानमन्त्रीले यति तपाईँले निर्मला पन्त पनि छुनु भएको थियो भन्नुभएको छ, हामीले नि सुन्यौँ। सुनकाण्ड पनि यति सुन त हामीले चाहिँ बरामदै गरिसक्यौँ भन्नुभएको छ, त्यो नि सुन्यौँ। सुन बरामद गरेको कहाँ छ त्यो हेर्न पाए हुन्थ्यो, श्रीपेज हेर्न 2 वर्ष कुर्नु पर्यो त्यस्तै होइन। यो व्हाइट बडीको प्रकरणमा चाहिँ प्रधानमन्त्री बोल्दै बोल्नु भएन, बोल्दा अप्ठ्यारो पर्थ्यो हो।
अब यहाँ कस्तो छ भने ठ्याक्कै पहिलो वाक्य प्रधानमन्त्रीले बोलेन भने किन बोलेन, बोल्यो भने प्रधानमन्त्रीले ओठे जवाफ दियो भने जस्तो उहाँलाई त्यो परेरै भन्नुभएको छ।
त्यसैको सेफगार्ड हो त्यो।
कुरा के हुन्छ भने अब मान्य प्रतिपक्षी दलका नेताले छानबिन गर्नुपर्छ, नत्र देखाइदिन्छ भनेपछि छानबिन आयोग बनायो, यता सार्वजनिक लेखा समितिले काम गर्दैछ अनि यसो गर्ने, यो त के हो भने म राजस्व चुनाव छानबिन समितिमा हुँदा सरकारले पनि आयोग बनायो होइन, हामीले राजस्व चुनाव छानबिन समिति नै गऱ्यौँ, काम पनि गऱ्यौँ, सिफारिस पनि गऱ्यौँ। संसदले गर्ने सिफारिसै हो क्या, उहाँले सिफारिस गर्नुभएको छ भन्नुभयो कि कस्तो मिनिमाइज गरेको संसदलाई, संसदले गर्ने सिफारिस
संसदलाई सत्ता पक्षले मिनिमाइज गरेको कि प्रतिपक्ष?
होइन, उहाँले त संसदको भाषामा उहाँले त सिफारिस गर्नुभएछ भन्नुभयो क्या, सिफारिसै गर्ने हो।
लेखा समितिले काम गर्दा गर्दै
संसदको समितिले पक्राउन जाँदैन, संसदको समितिले सिफारिसै गर्ने हो, सार्वजनिक लेखा समितिले होइन।
कसले सिफारिस
म फेरि निवेदन गर्छु, सार्वजनिक लेखा समितिको उपसमितिले गर्यो, समितिले त आज भोलि कहिले गर्ला
तर त्यो उपसमितिको प्रतिवेदन आएपछि त काङ्ग्रेसीकरण भयो भन्ने तपाईँका के
होइन भन्यो होला, कसले काङ्ग्रेसीकरण भन्यो, अब के भन्यो
त्यसबारेमा
बोल्यो त तपाईँका नेताहरूले, तपाईँको त उप प्रधानमन्त्रीले भन्नु
होइन
तर त्यति मात्रै प्रधानमन्त्रीले सुन्नु, उहाँले बोल्नु होला,
भएको छ।
सुन्नु न, मैले भन्दैछु त, तपाईँ एकछिनपछि भन्नुहोला। उपसमिति समिति अन्तर्गत हो, काम छोटो छरितो गर्नलाई केही केही विषय छानेर उपसमिति बनाइन्छ।
त्यहाँ सत्ता पक्षका दलका सांसद पनि थिए।
अब ठिक छ, त्यसमा पनि ठिक छ, मैले छैन भनेको छैन, उनीहरूले आफ्नो आर्गुमेन्ट पनि मैले सुनेको छु। समिति बस्दैछ, समितिले निर्णय गर्ला, निरूपण गर्ला, निरूपण गरिसकेपछि त्यसले गरेको टुङ्गोको आधारमा नैतिकताको प्रश्न पनि उठ्ला।
नैतिकताको प्रश्न उठेपछि त्यसको जवाफदेही सम्बन्धित व्यक्ति, किनभने मन्त्री प्रधानमन्त्रीप्रति जवाफदेही हुन्छ, मन्त्री परिषदप्रति जवाफदेही हुन्छ, संसदप्रति पनि जवाफदेही हुन्छ, होइन? हामीले गरेको परिभाषा, हाम्रो कानुनी व्यवस्था प्रबन्ध यही हो। त्यस कारणले अब त्यो यहाँ सुरुवात कसरी भयो, अनि कहिले पहिलो किस्ता दियो, कहिले फेक यानि अब एजेन्ट बनायो, यी कुरा पनि त्यसभित्र आउँछन्। म त्यता पनि जान चाहन्न। भ्रष्टाचारलाई ढाकछोप गर्न हुन्न। भ्रष्टाचार
तर प्रधानमन्त्रीले त्यो कुरा किन नबोल्नु भएको?
त्यही त म भन्दैछु, त्यहाँ एकातिर समितिले काम गर्दैछ, अर्कोतिर प्रमुख प्रतिपक्षी दलको नेताको माग अनुसारै उहाँले त विराटनगरमा यो सरकारले ठिक काम गर्यो पनि भन्नुभएको थियो, फेरि फेरि यो कुरा म यो बुझ्दिनँ।
कि यो नटुङ्गिया भएर हो कि
अनि त्यो छानबिन आयोग गइरहेछ, छानबिन आयोगले 45 दिनमा रिपोर्ट नल्याई प्रधानमन्त्रीले त्यहाँ बोल्न त मिलेन, आफै आफ्नो क्याबिनेटले आयोग बनाउने अनि त्यसमा फेरि बोलिरहनु त किन बोल्यो
होइन
आयोगप्रति नै आपत्ति छ नि
भन्ने
होइन, आयोगप्रति पनि हो र प्रधानमन्त्रीले बोल्नु भएन भन्ने कुरो होइन।
तपाईँहरूको त?
प्रधानमन्त्रीले त्योभन्दा ठिक एक दिन अगाडि लोकप्रिय सञ्चार माध्यमहरू यसरी टेलिभिजनमा उहाँले बोल्नुभयो, बाटो बाटोमा कसले के लेखेर दिन्छन् त्यसबारेमा सरकार गम्भीर हुनु जरुरी छैन भनिदिनु भयो। भनेको किन बाटामा
त्यस्तो होइन। बाटोमा उपसमितिको प्रतिवेदन समितिमा आउने भनेको बाटैमा चुहेछ भन्नुभयो, मैले सुनेको छु, बाटैमा चुहेछ भन्नुभयो होइन।
हो, बाटो बाटोमा बाटो बाटोमा भन्नु होइन, होइन, बाटो बाटोमा कसले कसले के के लेखेर दिन्छन् भनेर हेर्न सकिन्छ।
ल्याएर हेरौँ दुई भाइ, ल्याएर हेरौँ न दुई भाइले, हेरौँ दुई भाइले हेरौँ।
भिजुअल किन भिजुअल हेर्न सकिन्छ, त्यसको होइन छ। त्यस कारण उहाँले पनि सुन्नु त भएको रहेछ होइन। त्यस कारण मैले के भनेको भने प्रधानमन्त्रीको गम्भीरता त्यहाँनिर छैन, देखिन्न। र उहाँ यसलाई सुन, म भन्दैछु, म एकछिन राइट म आउँदैछु।
फेरि त्यो संसदको समिति भनेको त मिनी संसद हो नि, त्यो संसदकै हैसियतमा बस्ने चिज हो नि।
त्यस कारण मैले भने अब उहाँले भनेको कुरामा कसले भने अब थाहा छैन, तर संसदको समितिले, उपसमिति वा समितिले सिफारिस गरिसकेपछि त्यो नै एक खालको नैतिक रूपले बन्धन हुन्छ सरकारलाई जवाफदेहिताका लागि। होला त्यो भोलि प्रमाणित होला या नहोला, त्यो छलफल हुनका लागि फेरि संसदमा नै आउला। तर जब आयोग बनाउने भनेको के हो भने विद्यमान प्रचलित कानुनले सम्बोधन गर्दैन र त्यो घटना वा दुर्घटनालाई निवारण गर्नका लागि विद्यमान कानुन अपुग भयो भने त्यति बेला आयोग वा समितिहरू बनाउने हो। हामी कहाँ भ्रष्टाचार आवश्यक थिएन।
तपाईँको भनाइ आयोग अहिले बनाउन जरुरी थिएन?
अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, संसदको समिति छ भने छुट्टै आयोग किन चाहियो, निजी आयोग?
उपसमितिको रिपोर्ट आउँदा आउँदै लेखा समितिले काम गर्दा गर्दै आयोग बनाउँदाखेरिमा चाहिँ यो बाघ कराउनु र सिँगारी हराउनु जस्तो भयो।
त्यस्तो होइन, त्यो किनभने त्यस्तो काम विगतमा भइरहेकै छ। राजस्व चुहावट खान होइन, त्यो अधिकार हो के शक्ति पृथकीकरण सिद्धान्त।
विगतमा गलत काम भएको छ भने हामी त्यसलाई फलो गर्दैनौँ न। संसदको चाहिँ अधिकार छैन त।
संसदले काम गर्न कहाँ रोक्नु पाउँछ? सरकारले काम गर्छ नि संसदले।
होइन, अब कुन चाहिँ आयोगको रिपोर्ट मान्ने भन्नु भएन, दुविधा भयो भएन।
होइन, रिपोर्ट त 15वटा आयोग बनाउने सत्य त त्यही हो नि, सत्य त त्यही।
तथापि सहज रूपमा जाने कि अप्ठ्यारो रूपमा जाने, वान डोरबाट जाने कि
किन डराउने तपाईँहरू? डराउनै परेन नि।
होइन, हामी डराउने भन्दा पनि
टु डोर,
न्यायिक आयोग बना भनेर, न्यायिक आयोग बना भनेर दलको नेताले भन्ने, उहाँको दलको नेताले विराटनगरमा यो ठिक काम गर्यो भनेर सुनेको भिडियोले तपाईँले सुन्नु भएको छ।
सरकार डरायो भन्ने कुरा
अनि आज आएर फेरि डाइभर्ट हुने कुरा हामीले पनि बुझ्न सकेनौँ क्या।
त्यहाँनिर अलि बढी जोडिएको चाहिँ त्यो उपसमितिको संयोजक चाहिँ जो कङ्ग्रेस नेता हुनुभयो, त्यसपछि तपाईँहरूलाई अलि बढी डाउट,
होइन, समितिको सभापति नै कङ्ग्रेस नेता हुनुहुन्छ नि, सार्वजनिक लेखा समिति, त्यसमा होइन। कुरा के हो भने हामीलाई त्यसमा पनि आपत्ति छैन। त्यो उपसमितिले अल इन अल त होइन, उपसमितिको निर्णय सिफारिस समितिले निर्णय गर्ने होला नि, त्यही होइन संसदीय प्र्याक्टिस। अनि समितिले निर्णय गरिसकेपछि उहाँले भने जस्तो फुल हाउसमा आउने होला, अनि हामी हाम्रा निर्णय सुनाउला होइन। र उसले सिफारिस गरिसकेपछि कुन कुन निकायमा सिफारिस गर्नुपर्ने हो वा उसले के बोल्ने हो त्यही गर्छ।
अलि बढी प्रतिपक्षी कङ्ग्रेसलाई मात्रै भन्दैन, नयाँ शक्तिले पनि विज्ञप्ति नै निकाल्यो होइन,
अनि सुन्नु न,
हो।
अरू दलहरूले पनि। संसदको उपसमितिले छानबिनको रिपोर्ट उहाँले भने जस्तै हामी विधि शास्त्रमा विश्वास गर्छौँ भने त उसले समितिलाई दिन्छ, समितिमा छलफल भएर एउटा निष्कर्ष बन्छ, फेरि लेखा समिति या कुनै संसदीय समिति अपराधी या भ्रष्टाचारी करार गर्ने निकाय पनि होइन, उसले त सिफारिस मात्रै गर्ने हो।
एकदम
मात्रै संसदको निर्देशन सरकारलाई बाध्यकारी हुन्छ भन्ने एउटा पाटो हो, त्यसमा न्यायिक छानबिनको पाटो त छँदैछ, उहाँले पनि भन्नुभयो। अलि बढी कङ्ग्रेस चाहिँ यति बेलै पाइयो सरकारको एउटा मन्त्रीले डाम्न जस्तो गरी अलि,
होइन, त्यसो होइन। काङ्ग्रेस त भनिहाल्यो, अहिले त काङ्ग्रेसले आरोप आइसक्यो, यत्रो व्यथिति बढ्दा पनि काङ्ग्रेस किन चुप लागेर होइन, बुर्क भएकै होइन।
अनि यति बेला अलि बुरुक्क हुनुभएको छ नि त।
भएको के हो भने हाम्रो भनाइ विद्यमान सङ्घ संस्था अथवा निकायहरू, विद्यमान निकायहरू, विद्यमान अङ्गहरू, विद्यमान ऐनहरू, विद्यमान कानुनी प्रावधान र प्रबन्धहरूले नै पर्याप्त हुँदाहुँदै सरकारलाई छुट्टै आयोग किन चाहियो? जति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो तर राजा ज्ञानेन्द्रले शाही आयोग बनायो।
आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, संसदका समिति छन्, सञ्चार माध्यमले व्यापक रूपले खोजमूलक लेखहरू लेखिराखेका छन्, सम्पादकीय लेखिराखेका छन्। सरकारलाई के लाग्यो भने
सञ्चार माध्यमको लेख अहिले तपाईँहरूलाई खोजमूलक र अनुसन्धानात्मक लागेको छ, तपाईँहरूलाई मनपर्ने लेखिया छ,
सुन्नु सुन्नु होइन, केही लेखेका छन्, तथ्याङ्कहरू छन्, सुन्नु सुन्नु मनपर्ने होइन, केही लेखेका छन्, त्यसमा मैले यो त्यो भन्दैन होइन, तर त्यसका लागि सरकार के गर्छ फेरि भने छुट्टै आफ्नै आयोग बनाउँछ।
सरकारलाई त मन पर्दैन अहिले।
यसले के गरिदियो भने सुन्नु होइन, सरकारले गठन गर्यो नि त, सुन्नु सरकारले गठन गर्यो, त्यो स्वतन्त्र निकाय भएन नि त, स्वतन्त्र निकाय भएन।
त्यो सरकारको आयोग भन्ने मिलेर आफ्नो आयोग भन्नुभयो नि, सरकार त स्वतन्त्र हुनु पर्यो नि। भनेको त्यो आयोगको प्रतिवेदन अब तपाईँहरू मान्नुहुन्न किन स्वतन्त्र छैन।
जब कि अख्तियार सुन्नु होइन, मानौ या नमानौ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय भएको हुनाले त्यो स्वतन्त्र छ, राष्ट्रिय मानवाधिकार आयोग स्वतन्त्र छ, व्यवस्थापिका अथवा प्रतिनिधि सभाले बनाएको समितिको उपसमिति स्वायत्त र सार्वभौम छ। ती समितिहरूले पठाएका प्रतिवेदन हुँदाहुँदै अर्को एउटा सरकारको छाया आयोग किन बनाउनु पर्यो?
प्रधानमन्त्रीको इन्टेन्सन चाहिँ बढी आफ्नो मन्त्री परिषदभित्रको एउटा मन्त्रीलाई जे गरेर पनि जोगाउनुपर्छ भन्ने देखियो।
म त त्यस्तो ठान्दिनँ। अब किन ठान्नु?
यो विषयमा बोल्दै नबोल्ने, प्रश्न आयो जवाब नदिने
होइन, मैले यसको पृष्ठभूमि अघि तपाईँले निवेदन गरिसकेँ। के भने अब एउटा प्रधानमन्त्रीले जनता
होइन। संसदमा यति विषय उठिसक्यो, समाजमा यो विषय उठिसक्यो, जनताबाट यो विषय आइसक्यो, यसको जवाफ नदिँदा कति बेलासम्म टिक्छ र सर?
होइन जवाफ दिनु नदिनु मात्रै होइन, गर्नुपर्ने प्रक्रिया सबै पुरा गरेर कारवाहीको तहमै जान्छ।
प्रतिपक्षले मान्दैन यो स्वतन्त्र छैन, यो सरकारको आयोग हो भनिसक्यो।
होइन, सरकारको आयोग भन्छ भने न्यायिक आयोगलाई त्यसो भन्छ प्रतिपक्षले भने अहिले फ्याट्ट फुटिया होला उहाँको, होइन?
कुनै यसो छ मान्नु यसो छ, कुनै पनि मैले अघि पनि भने
किनभने यही उहाँले गर्नुभयो, पूर्व प्रधानमन्त्रीले समर्थन गर्नुभयो। एक दोस्रो कुरा म फेरि भन्न चाहन्छु के हो भने संसदको सार्वजनिक लेखा समितिले आफ्नो काम पुरा गर्छ हो।
होइन, मैले भने
लेखा समितिको भूमिकामा तपाईँको प्रश्न छ अहिले?
कि अब म त्यसमा जान चाहन्न, किनभने म पनि कुनै अनिवार्य रूपमा हामी संसदका सदस्यहरू एउटा समितिमा
लेखा समितिको काम कारबाहीप्रति तपाईँ एउटा जनप्रतिनिधि, एउटा पार्टीको नेता पनि हो नि त, तपाईँले त्यसमा सन्तुष्टि असन्तुष्टि व्यक्त गर्न पाउनुहुन्छ नि।
अनि मैले अहिले भन्नु हतारो हुन्छ, किनभने सार्वजनिक लेखा समितिले आफ्नो काम गरेकै छैन। अनि मैले अहिले यसो भन्ने कुनै प्रभाव पार्नु
त्यो उपसमितिले गरेको काम लेखा समितिको काम होइन र?
उपसमिति बनाएर लेखा समितिले तिमीले त्यो छानबिन गरेर रिपोर्ट ल्याऊ भनेको छ। त्यो रिपोर्ट उप अहिले छलफल चलिरहेछ।
त्यो रिपोर्ट बाटोमा चुइयो होइन?
होइन, आउनु पर्ने समितिमा बाटैमा कसरी पोखिएर गयो होला भनेर प्रधानमन्त्रीले भनेको कुरालाई बाटा बाटैले भने भनेर उहाँले व्याख्या गर्ने सिपालु हुनुहुन्छ नि त मन्त्री। अनि उहाँको क्षमताप्रति त हामी वाकिफै छौँ।
होइन, उहाँको बाटो बाटोमा लेखेका प्रतिवेदन भन्नुभएको
अनि बाटैमा पुग्यो त, अनि त्यसमा पनि म जान्न।
ठिक छ, म
तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको जवाफ नदिई गयो भने त अपुरो हुन्छ नि। त्यस कारण लुकाउनु पर्ने कारण छैन।
किन लुकाउनु भयो, किन मौन बस्नु भयो, किन रक्षा गर्न खोजे?
उहाँले जुन बडा राम्रो कुरा गर्नुभयो, अब उहाँको जीवन शाहीको मैले राम्रै सुनेको छु। जीवन शाहीले निलो जकेट लाएर प्रश्नको उत्तर दिएको सञ्चार माध्यममा मैले सुनेको छु। अब अर्थमन्त्री विष्णु पौडेललाई निकासा दिन मैले पत्र लिएको तपाईँको जस्तो त्यो उसमा फोनमा रेकर्ड गरेको पढेको पनि सुनेको छु मैले, अक्षरशः सुनेको छु। अनि यो जीवन शाहीलाई बचाउनु उहाँ लाग्नुभयो भन्दिनँ म, किन उहाँहरू त्यसरी लाग्नुभएको पनि होइन। उहाँलाई अहिले हट केक चाहिएको छ, त्यस कारण बालवाला मन्त्रीले यो प्रक्रिया सुरु गर्यो, नीतिगत निर्णय गर्यो, अनि त्यो चुप लाएर बस्यो भन्ने कुरा रिपोर्टको आधारमा उहाँहरूले जुन एउटा कुरा गर्नुभएको छ त्यो दुईवटा कुरा हुन्छ। एउटा कुरा मन्त्रीको पनि जवाफदेही आफ्नो ठाउँमा हुन्छ, मैले अघि नै भनिसकेँ, यसलाई दोहोऱ्याउनु परेन।
प्रधानमन्त्रीले जवाफदेहिता यो विषयमा निभाउनु भएन भन्ने कुरामा त हामी प्रष्टसँग भन्न सक्छौँ। उहाँले सार्वजनिक अन्तर्वार्तामा किनेको कि भाडामा ल्याएको म अध्ययन गर्दैछु, थाहा छैन मलाई भन्नेदेखि तपाईँ महालेखा परीक्षकले आफै उपस्थित भएर चिठी लेखेर, सम्भव त्यो पहिलो घटना हो, त्यो विषय पनि उहाँले लेखा समितिमा जे बोल्नुभयो, अब तपाईँहरू मन्त्रीलाई कम्तीमा पनि उहाँको ढाँटलाई बचाउन सक्ने ठाउँमा त हुनुहुन्न होला।
थाहा छैन।
होइन, ढाँट्ने छल्ने कुरा गर्नै पाइन्न संसदमा, मैले पनि पाउन
तपाईँको सरकारका मन्त्री त झुटो त बोलिरहन्छन् नि। 75 सालको दसैँमा मेलम्ची आउँछ भनेको मेरो घरमा त मिनरल वाटर र त्यो जारको पानी पो खानु परिरहेछ सर, बाटो चाहिँ खन्या छ, त्यही कारणले दसैँ त गयो, चैते दसैँ भनेर छ कि क्या हो?
75 साल सकिया छैन। होइन, यो मिन्जी हाँस्दा मलाई रमाइलो लाग्यो क्या। उहाँले उहिले सिङ्गापुर बनाउँछु भने किसिमजीले सुरु गरेको कुरा आजसम्म उहाँहरूको प्रधानमन्त्रीले सिनको नभाँच्दा पनि बडा रमाइलो मान्नु भएको छ।
मैले दसैँमा नआएको
कति किलोमिटर बन्यो यो सरकार आएपछि भन्ने यो सुन्नुभयो, अनि उहाँले रमाइलो गरेर हाँसेको बडा मिठो लाग्यो क्या मलाई।
ठिक छ, राष्ट्रपतिलाई पनि विवादमा ल्याउने, राष्ट्रपति भन्ने संस्था आफै बोल्दैन, राष्ट्रपति भन्ने संस्था आफै गर्दैन, जे गरेको विवादित काम छ भने पनि सरकारले हो, मैले हो, तर कङ्ग्रेस यति पनि बुझ्दैन।
ठिक, तर कुरा के हो भने
राष्ट्रपति त फेरि मुलुकको शान हो।
राष्ट्रपतिका बारेमा कांग्रेसको आधिकारिक दस्तावेजमा, राष्ट्रपतिका बारेमा संसदमा आधिकारिक रूपले औपचारिक रूपले कांग्रेसले कहीँ पनि लाञ्छना लाउने वा विवादमा पार्ने गरेको अभिव्यक्ति छैन।
तपाईँका नेताहरूले बोलेका छैनन्?
सुन्नु, होइन, नेताहरूले कहीँ कार्यक्रममा राष्ट्रपतिबाट भएका होइन, त्यो त यसो छ, त्यो त राष्ट्रपतिलाई दिएको भनेको गाडीको 18 करोडको 1 अर्ब 18 करोड 80 करोडको हेलिकप्टरका विषयमा कहीँ अभिव्यक्ति दिँदा एउटा निश्चित पार्टीबाट प्रतिनिधित्व गर्ने राष्ट्रपतिले का बारेमा टीका टिप्पणी हुन जननिर्वाचित हो, उहाँ राजा पनि होइन र उहाँ देउता सुन्नु होइन, उहाँ महारानी पनि होइन र उहाँ देवता पनि होइन, उहाँ जननिर्वाचित हो।
18 करोडको चित्र कतिवटा बनायौँ हामीले? राष्ट्रपति आज पार्टीको नेता हो र
जननिर्वाचित राष्ट्र प्रमुखका बारेमा उठेका विभिन्न खालका प्रश्नहरूको चर्चा गर्नका लागि संविधानले रोक्छ जस्तो लाग्दैन।
तपाईँहरूले राष्ट्रपतिलाई
त्यही खरिद पनि उहाँको पार्टीसँग महामन्त्री भएको मान्छे राष्ट्रपति हुँदा नै आएको कुरा उहाँ लुकाउनुहुन्छ। हेर्नुहोस् हामी कति ट्रान्सपेरेन्ट छौँ, कति पब्लिक कन्जम्सनको लागि कुरा गर्छौँ। सरकारले रोक्यो हुन्थ्यो अहिले भन्ने हो भने प्रतिपक्षले लेखेर दियोस्, हामी पनि कुरा गर्छौँ।
होइन, काङ्ग्रेसले गलत चिज
होइन, मैले भने काङ्ग्रेसले रोक्न तयार छ भने हामी
भने
कस्तो बजेट छ भने तत्कालीन सरकारले किन्न लागेको राष्ट्रपतिका लागि किन्न लागेको गाडी चाहिँ किन्नै पर्ने, तत्कालीन व्यक्तिका लागि हुने कुरा, तत्कालीन अवस्थामा देशका लाखौं कर्मचारी समायोजन गर्ने विधेयक चाहिँ काङ्ग्रेसले
भन्छौँ
त्यो त गर्ने भनिसक्नुभयो, त्यो त गर्ने।
खारेज गर्नुपर्ने।
गर्ने। तपाईँले भन्नुभयो सही कुरा छ भने
चिकित्सा शिक्षा विधेयक अलि बढी अड्किया छ बरु, योभन्दा त बढी अड्किएको विषय त त्यो छ।
धेरै छ, त्यो छ, शिक्षा ऐन छ, धेरै कुरा छ।
अब धेरै कुरा मिलेर गरौँ।
समग्रमा प्रधानमन्त्रीले अन्तिममा एउटा प्रश्न राख्नु भएको थियो, सफलता के हो, असफलता के हो, सपना देख्न किन नपाइने, 10 महिनामै सरकारले समृद्धिको यात्रामा हिँडेन भनेर मैले कति वाद विवाद गर्ने, म अरू केही कुरा सुन्न चाहन्न, मेरो एउटा मात्रै इच्छा छैन, होइन, रहर छैन, अब मेरो मात्रै एउटा कुरा छ, मुलुकको समृद्धि विकास।
सुन्ने इच्छा छैन, मेरो रहर छैन,
साथ दिन सकिन्छ?
एकदम जरुर कुरा के हो भने, राम्रो कुरा के हो भने प्रधानमन्त्रीलाई वास्तवमा कुनै पनि लोभ लालच सबै कुराले, धेरै कुराले, उहाँको व्यक्तिगत जीवनका कारणले, पारिवारिक अवस्थाका कारणले, राजनैतिक लामो त्याग तपस्या बलिदान जेल भोगेका कारणले पनि उहाँले भने जस्तो उहाँ राजनेता हुनुपर्ने हो र उहाँका बारेमा यस्तो खालको टीका टिप्पणीको अवस्था नआएको राम्रो हुन्थ्यो। र कति बेला सफल हुने भन्ने कुरामा चाहिँ म एउटा टिचर हुँ, म मास्टरी पेसाबाट आएको मान्छे, र के भन्थ्यो मलाई मेरो गुरुले के भन्थ्यो भने if the student does not know the teacher has not taught.
सफलता के हो भन्नुभएको छ?
मलाई दिएको ट्रेनिङ त्यो हो, होइन, जान्ने छैन पढाएन भनेर बुझ्छु भन्थ्यो टिचर, मेरो गुरुले त्यसो भन्नुहुन्थ्यो।
विद्यार्थीले जाने छैन भने शिक्षकले पढाए।
यदि जनता खुसी छैन भने सरकार ठिक छैन भनेर बुझ्ने हो। त्यस कारण प्रधानमन्त्रीले आफू सफल भएको बुझ्ने हो भने उहाँलाई जसरी हिजो सामाजिक सञ्जालमा राष्ट्रवादी नेताका रूपमा वाह वाह गरेका थिए, आज उनी महाराष्ट्रघाती नेताका रूपमा सबैतिर आलोचनाको पात्र बन्नुभएको छ। त्यहीबाट आफैले आफैलाई फेरि सामाजिक सञ्जाल पढ्ने प्रधानमन्त्री मध्येमा पर्नु हुँदो रहेछ है, एउटा खुसीको कुरा चाहिँ। अरू प्रधानमन्त्री त्यति पढ्दैन थियो, उहाँ हरेक यसो हेर्छु उहाँको जवाफ हेर्दाखेरि ट्याक ट्याक ट्याक
के के प्रधानमन्त्री त हिन्दी सिरियल हेरेर बस्ने पनि भोग्यौँ नि हामीले।
पुरै होइन, त्यस्तो पनि देखियो। तर उहाँले के भने जस्तो पानी कार्टुन बनाएर सामाजिक सञ्जालमा पानी जहाज हालेको कुरा होइन, रोल बनाएको बाल्टीको लाइन बनाएको कुरा पनि हिजो प्रस्तुत गर्नुभयो। भनेपछि प्रधानमन्त्री यति गहिरो ढङ्गले सामाजिक सञ्जाल हेर्नु हुँदो रहेछ, यसबाट उहाँले आफै बुझे हुन्छ मिन विश्वकर्माको वा काङ्ग्रेसको कुनै नेताको वा विपक्षीहरूको आलोचना मात्रै पनि होइन।
एउटा ऐतिहासिक काम त भएकै होइन सामाजिक सुरक्षा कोष,
होइन, त्यो त अब हामीले गऱ्यौँ, ऐन हामीले पास गऱ्यौँ, त्यो बेला मलाई सुन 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 हो, उहाँले अहिले रियलाइज गर्नुभयो, त्यो खुसीको कुरा हो, खुसीको कुरा।
त्यो सबैले यसको अपनत्व लियो, यो मेरो मात्रै होइन भन्नुभयो नि।
तर त्यति बेला चाहिँ उहाँले के गर्नु पर्थ्यो भने सामाजिक सुरक्षा ऐन आउँदा एउटा कारखानामा काम गर्दै गरेको हास्य हथौडा उहाँहरूकै चुनाव चिन्ह हो, यसो त्यो हान्दै गरेको श्रमिकको चाहिँ बोरो राखेर अब श्रमिकको जीवन स्तर बदलियो, अब युग परिवर्तन भयो भनेको भए हुन्थ्यो। प्रधानमन्त्रीको फोटो, राजाको फोटो चाहिँ राजाको जन्मोत्सवमा राखे जस्तो गरेर जुन गरियो र त्यसका बारेमा राष्ट्रियको कोष खर्च गरियो, ऐन एउटा काङ्ग्रेसले ल्यायो, त्यसलाई त खुल्ला मञ्चमा गरेर सबै सर्वदलीय भेला गरेर पनि त गर्न सकिन्थ्यो होला नि, राम्रै गरी गर्न सकिन्थ्यो होला। तर उहाँले के गर्नुभयो भने सुरुमा त झट्टै चाहिँ मै हुँ यसको साझ राजा भनिहाल्नुभयो, अब पछाडिबाट सर्वत्र आलोचना भइसकेपछि सबैले लिउँ यसको जस भन्नुभयो, त्यो पनि स्वीकार्य छ, ठिकै हो।
यति राम्रो 35 लाख गैर सरकारी क्षेत्रमा काम गर्ने मजदुरहरूको जीवन वृत्तिको सवाल छ, त्यसमा सबैले यसको जस लियौँ र अगाडि बढौँ भन्नुभयो। अरू सबै अभियानमा प्रतिपक्षलाई या अरू सबैलाई त्यसरी नै समेटेर जानलाई प्रधानमन्त्रीलाई तपाईँ सुझाव दिन सक्नुहुन्छ?
म यहीँबाट दिन्छु। एक दोस्रो कुरा म तपाईँलाई के भन्छु,
यहाँको हेर्नु भएन भने बालुवाटारको बेडसम्म तपाईँको उहाँको चाहिँ पहुँच छ, त्यो पनि भनिदिने हो कि?
म त्यस्तो गर्नु पनि गर्दिनँ, तपाईँलाई त्यस्तो लागेको हो। म औपचारिकतामा धेरै ख्याल गर्छु, अरूको मर्यादा म त्यत्तिकै गर्छु र म अमर्यादित भएकोमा म कुनै नमिठो ठान्दिनँ। म अमर्यादित भए पनि सरासर आफ्नो काम गरिरहन्छु। एउटा कुरा मेरो विशेषताबारे मैले अहिले भन्ने म बेला होइन।
दोस्रो कुरा, यो सामाजिक सुरक्षा कार्यक्रम विष्णु पौडेल हुँदा पनि नीति कार्यक्रममा बजेटमै थियो, सुरेन्द्र पाण्डे हुँदा पनि थियो, ऐन चाहिँ नि शेरबहादुरजी हुँदा सम्पन्न भयो 15 वर्षदेखिको लडाइँबाट, होइन? त्यसैले जस शेरबहादुरजीले लिनुपर्छ, ठिक छ।
फोटो त मैले देखिनँ शेरबहादुरजीको, कता पो टाँस्नु भएको थियो,
खै अब कता टाँस्नु हो, टाँस्नु होला। एक अर्को कुरा, ती मजदुरहरू खुसी भएर प्रधानमन्त्रीको फोटो टाँस्दा अब त्यसको खर्च आम्दानी खोजेको हो नि त।
के फ्लेक्स बनाउने देखेन?
सार्वजनिक लेखा समिति उहाँहरूकै सभापति हुनुहुन्छ, खोज्नुहोस् न त्यो कार्यक्रमको खर्च कहाँ के भयो। अनि त्यो प्रधानमन्त्रीले मेरो फोटो टाँस्दियो भनेर कहीँ भने निर्देशन गरेको छ कि त्यो पनि ल्यायो भयो। अनि यो कति डाहा गर्यो केपीओलीले फोटो देख्दै भएन, किन एलर्जी भएको होला, मैले यो बुझ्नु नसकेको कुरा के।
हस्,
युग परिवर्तन भनेर प्रधानमन्त्रीलाई त चिनेको प्रधानमन्त्री हो नि त, नयाँ युगको
नयाँ युगको सुरुवात भने नयाँ युगको
त्यो त संसदमा पनि भन्नुभयो।
प्रारम्भ सुरुवात भयो,
नयाँ युगको सुरुवात हो यो, त्यो त ठिक हो नि, नयाँ युगै हो नि,
त्यो अलिक बढाइ चढाइ भयो भन्ने हो, डाहा होइन, डाहा होइन।
नयाँ युगको कार्यान्वयन भएको सुरुवात त त्यही हो नि। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, रियालिटी त्यही हो।
ठिक छ।
हस्।
आज प्रधानमन्त्रीको अभिव्यक्ति, सत्ता पक्ष र प्रतिपक्षको ती विषयमाथि हेर्ने दृष्टिकोण, तपाईँहरूले आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभएको छ, जनताले आफ्नो दृष्टिकोण बनाएछन्। पछिल्लो दिनमा राजनीतिक नेतृत्वलाई जो प्रकारको आशा र भरोसाका साथ हेर्नु पर्थ्यो त्यो अलिक कम भयो कि तपाईँहरूले नै आशा सञ्चार गर्ने हो, तपाईँहरूको पुस्ताकै नेताले गरिदिने होला। तपाईँहरूलाई शुभकामना छ, धन्यवाद।
हामीलाई मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
पावर भ्युजमा आज हामीसँग नेपाली कङ्ग्रेसका नेता, सङ्घीय व्यवस्थापिका संसदका सदस्य मिन विश्वकर्मा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, सङ्घीय व्यवस्थापिका संसदका सदस्य खगराज अधिकारी, उहाँसँग हामीले खास गरी प्रधानमन्त्रीको पछिल्लो दिनको अभिव्यक्ति, उठेका केही विषय, त्यसमाथिको उहाँहरूको दलीय दृष्टिकोण र दलिल आजको पावर भ्युजमा प्रस्तुत गर्यौं। म राजेन्द्र बानिया आजको कार्यक्रमबाट बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।